बोल्दै नबोल्ने, समाजमा समूहमा नबोल्ने बानी, यो बानी बढ्दै गयो भने ब्रेन ड्यामेज हुँदै जान्छ, किनकि ब्रेनले एक्सर्साइज पाएन। किनभने बोल्नु भन्नु लजिकल कुरा, बोल्नु भनेको लजिकल कुरा बोल्नु, गफ होइन है फेरि, लजिकल कुरा। गफ भनेको त नन स्टप पनि जान सक्छ, तर लजिकल कुरा बोल्नु भनेको ब्रेनकै एक्सर्साइज हो। यसलाई फेरि पनि बुझ्नुहोस्। तर हामी त्यही शब्द बोल्छौँ जो अरूलाई चाहिँ अरू खत्तम छ, यसले यो गर्यो, यसले यो गर्यो, बडा मजा लाग्छ नि। That is the brain damaging habit. अब अहिले थाहा हुँदैन तपाईँलाई, 40 कटोस् अनि जिन्दगीलाई भोग्नुहोस् परिणाम, राइट? चासो दिएन भने, हेऱ्यो छोडिदियो भने राम्रो कुरा पनि छुट्छ, चासो दियो भने खराब कुरा पनि टाँसेर आउँछ, because of mirror sale. जो मान्छे सुन्दैनन् उनले राम्रो बोल्दैनन्। त्यसैले यदि तपाईँलाई राम्रो वक्ता बन्ने इच्छा छ भने राम्रो लिसनर बन्नु। कोही कोही मान्छे हामी यस्तो भेटाउँछौँ, नन स्टप बोल्ने, ब्रेकै छैन, बोल्यो कि बोल्यो, बोल्यो कि बोल्यो, बोल्यो कि बोल्यो। उसले 4 जनाको 20 जनाको अगाडि बोले पनि अरूलाई बोल्ने पालो नै नदिने, टा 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 टा, अरूले सुनिरहेको छ त्यो पनि थाहा छैन, सुनिरहेको छैन त्यो पनि थाहा छैन, तर उसले बोलिरहेको छ यो थाहा छ। यसरी बोल्या बोली बोल्या बोली बोल्या बोली नन स्टप बोल्ने र कसैको नसुन्ने, त्यस्तो एउटा हेबिट हुन्छ कतिपय मान्छेको। That is the sign of mental problem. Job brain damage हुन्छ, जसरी गाडीमा ब्रेक फेल भयो भने ऊ चल्या चल्लै चल्या चल्लै तबसम्म चल्छ जबसम्म ठोकिँदैन कतै। त्यस्तै हाम्रो माझमा या हामी नै त्यसमध्येको पात्र हुनसक्छ कि हामी बोल्यो कि बोल्या बोली बोल्या बोली बोल्या बोली ननस्टप र सुन्न नजान्नु। त्यो सुन्न नजान्ने मान्छेहरू याद राख्नुहोस्, सुन्न नजान्ने मान्छेले बोल्नु पनि जान्दैन। जस्तै हामीले लाटालाटी देख्छौँ नि, त्यो लाटालाटीले बोल्न जान्दैनन्। तर लाटालाटी किन लाटालाटी हुन्छन् त भने सानो बेलादेखि उनीहरूको जिब्रो बिग्रिएर या घाँटी बिग्रिएर लाटालाटी भएको होइन, यो भोकल कर्ड बिग्रिएर लाटालाटी हुने होइन, जिब्रोले बोल्न नसकेर लाटालाटी भएको होइन। जबकि बोल्ने माध्यम त जिब्रो हो, भोकल कर्ड हो, तर त्यसको ड्यामेजको कारणले लाटालाटी भएका होइनन्। किन लाटालाटी हुन्छन् त मान्छे भने उनीहरू जन्मदै चाहिँ बहिरो हुन्छन्, ड्यामेज चाहिँ कानमा हुन्छ। अनि जन्मदै बहिरो हुँदाखेरि आमाले भन्नुभएको कुरा, दाइले भाइले कसैले भनेका कुरा बिल्कुलै कानभित्र छिर्ने कुरा भएन। जब उसले अरूलाई सुन्दैन, अब हेर्नुहोस् है, जब उसले अरूलाई सुन्दैन परिणाम के हुन्छ? अब उसले बोल्दा पनि बोल्दैन। त्यसकारण जो मान्छे सुन्दैनन् उनले राम्रो बोल्दैनन्। त्यसैले यदि तपाईँलाई राम्रो वक्ता बन्ने इच्छा छ भने राम्रो लिसनर बन्नु। संसारमा अद्भुत वक्ताहरू हुन्छन्, 101 वक्ताहरू हुन्छन्, राइट? ती वक्ताहरू जो राम्रा राम्रा वक्ता, राजनीतिक क्षेत्रमा राम्रा वक्ता हुन्छन्, हो, अध्यात्मको क्षेत्रमा राम्रा वक्ता हुन्छन्, कलाकै क्षेत्रमा पनि राम्रा वक्ताहरू हुन्छन्। त्यो राम्रो वक्तालाई सुन्नुहोस्, जो पैतैलाई सुनेर हुँदैन। फेरि राम्रो वक्तालाई सुन्नुहोस्, राम्ररी सुन्नुहोस्। त्यो सुन्दा सुन्दै तपाईँले राम्ररी कसरी बोल्ने चाहिँ सिकिसकेको हुन्छ। किनभने हाम्रो ब्रेनमा मिरर सेल हुन्छ, यो ब्रेनमा मिरर सेल हुन्छ। जुन चिजलाई तपाईँले ध्यानपूर्वक चाहिँ हेर्नुभयो त्यो कुरा उसले नक्कल गर्छ, कपी गर्छ, फोटो कपी गर्छ, कपी पेस्ट गर्छ, because of mirror sale. तपाईँले कम्प्युटरमा, मोबाइलमा कपी पेस्ट प्रयोग गरिरहनु भएकै कुरा भयो। Same thing happens in your brain. तपाईँले जब कसैलाई एकदम प्रेमपूर्वक सुन्नुभयो, ध्यानपूर्वक सुन्नुभयो या अब्जर्भ गर्नुभयो भने त्यो कुरा ठ्याक्कै कपी पेस्ट हुन्छ। तपाईँका छोराछोरी ड्रग एडिक्ट किन हुन्छन् थाहा छ तपाईँलाई? जन्मिनासाथ खोइ मेरो ड्रग्स त भन्दैन उसले, फेरि मेरो खोइ मेरो गाँजा भन्दैन उसले, खोइ मेरो LSD, खोइ खोइ हेरोइन ल्याउँदा हान्नु पर्यो त भन्दैन उसले, राइट? उसले त सिक्ने हो, पहिला त देख्ने हो अरूले गरेको। अरूले गरेको त सबैले देख्छन्, फेरि मैले पनि देख्छु, तर म हान्दिनँ इन्जेक्सन। उदाहरण है, गाँजा पिएको म पनि देख्छु तर तान्दिनँ गाँजा, रक्सी खाएको म पनि देख्छु तर मैले त तान्नु कहिले पनि विचार पनि आएन। किन भन्नाले मैले त्यसलाई अब्जर्भ गरिनँ, हेरेँ मात्र।
ए रक्सी खाइरहेको छ, ओके, गाँजा खाइरहेको छ, ओके, ए ड्रग्स तानिरहेको छ, ओके। यसरी हेर्दै छोड्दै गयो भने ब्रेनले त्यसलाई चाहिँ कपी पेस्ट गर्दैन। ए गाँजा तानिरहेको, ओहो दाइ दाइ यो तान्दा के हुन्छ? उत्सुकता सक्यो। अब तपाईँको बलिका बोक्रा भन्नु, तपाईँ त्यतिकै ड्रगिस्ट छोरा जन्माउनु हुन्न, तपाईँले छोरी जन्माउनु हुन्न। किन इमेजिन it? उनीहरूले त्यसलाई निहाल्यो क्या, ध्यानपूर्वक सुने, देखे। देख्नु त हामी सबैले देख्छौँ नि, फिल्ममा देख्छौँ हो, अथवा चाहिँ बाटोमै देख्छौँ, अथवा लडिरहेको देख्छौँ, तानिरहेको देख्छौँ, हानिरहेको देख्छौँ। तर त्यति हुँदा पनि सबै त ड्रग एडिक्ट हुँदैन नि, हुन्छ? हुँदैन। किन हुँदैन त भन्दा उसले ध्यान दिँदैन। तर अब इन्ट्रेस्टेड मान्छे जान्छ त्यसको अगाडि, ओहो दाइ यो तान्दा के हुन्छ? ए मजा आउँछ दाइ, मजा। दाइ हामीले पनि तान्नु मिल्छ। सुरु त्यसरी हुने होइन। किन इमेजिन? एकजना मान्छे असनमा चाहिँ त्यो पानी परिरहेको बेलामा छ नि, पानी परिरहेको बेलामा हिलो हिलो भएको बेलामा हिलाम्मे थियो असन, त्यत्तिकैमा चाहिँ बाह्र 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 यस्तो गर्दै थियो क्या। अब त्यो असनमा त सयौँ मान्छे आउँछन् जान्छन् हो कि, एकजना मान्छे बाह्र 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 गर्दै थिए, कतिले पागल जस्तै हेरे गए हेरे गए गरे, तर एकजना मान्छेलाई उत्सुकता भयो, किन बाह्र बाह्र भन्ने होला, किनकि मेरो पनि 12 वर्षको छोरा छ, खराब छ, त्यही भनेको हो कि। उसले लिङ्क त गर्न खोज्छ नि, किन बाह्र यसरी रहेछ। दाइ तपाईँले बाह्र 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 के गर्नुभयो? वाच घचेटी दिए, लडे डरामसँग 13 13 13 13। तपाईँका छोराछोरी ड्रग एडिक्ट भयो भने कारण यो हो क्या, हेरेर केही पनि हुँदैन, यसले चासो लियो। तपाईँहरू अहिले ध्यानमा योगमा शिविरमा आउनु भएको छ नि, मलाई सुन्ने त लाखौँ हुन्छन्। अब फेसबुकमा फलोवर हाम्रो 4 लाख प्लस छ, युट्युबमा 3 लाख, झन्डै 3 लाख पुगिसक्यो, राइट? अब त्यो त हेर्ने मात्रै भयो, नहेर्ने हाम्रो बारेमा सुन्ने त पचासौँ लाखमा करोडौँमा जान्छ, तर सबैलाई इन्ट्रेस्ट हुँदैन क्या, चासो दिँदैन, राइट? चासो दिएन भने हेऱ्यो छोडिदियो भने राम्रो कुरा पनि छुट्छ, चासो दियो भने खराब कुरा पनि टाँसेर आउँछ, because of mirror sale. के सेल रे? मिरर। त्यसकारण तपाईँले धेरै निहालेर केही चिजलाई हेऱ्यो भने तपाईँ सिद्धियो भनेर बुझ्नुहोस्। अब राम्रोमा पऱ्यो भने उदार भयो फेरि, यो गजबको कुरा, यसलाई आर्ट अफ अब्जर्भिङ भनिन्छ। त्यसकारण तपाईँ महान बन्नु छ भने महान मान्छेलाई निहाल्नुहोस्, सिम्पल कुरा, राइट? खत्तम बन्नु छ भने खत्तमलाई निहाल्नुहोस्। Just your love towards them, whether they are negative or positive, है, तपाईँको लभैले त्यसलाई तपाईँलाई परिवर्तन गरिदिन्छ, त्यसलाई आस्था, श्रद्धा, सङ्गत जे भनिन्छ। त्यसकारण यो बहिरो मान्छेहरू किन बोल्दैन त भने उनीहरूले सुन्दैनन्। अब यसबाट सिक्नुपर्ने कुरा, यदि राम्ररी सुनेको भए त राम्रो वक्ता बन्दो रहेछ, कम सुन्यो सामान्य वक्ता, राम्रो सुन्यो महान वक्ता बन्दो रहेछ। अझ महान मान्छेलाई सुन्यो भने महान वक्ता हुँदो रहेछ। Because हाम्रो ब्रेनमा के सिस्टम छ? मिरर सेल सिस्टम छ। त्यसकारण नेगेटिभ कुरा चाहिँ देख्न साथ, ए हेर्न साथ हेर्नु त हेर्नु अगाडि, जसरी बाटोमा जाँदा गु देख्न साथ तपाईँले हेर्नु त हेर्नु, तर चाहिँ तर्केर जानु कि त्यसैमा कुल्चिएर हेर्नु कि यो गनाउँछ गनाउँदैन भनेर हेर्नु। जसरी बाटोमा चाहिँ दिशा देख्दाखेरि तपाईँ तर्केर जानुहुन्छ, त्यस्तै चाहिँ खराब खत्तम काम नलाग्ने वाहियात कुरा देखेपछि त्यसरी नै तर्किनुपर्छ। त्यसकारण आचै भनेर जानुपर्छ क्या। Can you imagine? अब बच्ने चाहिँ तरिका। त्यसकारण वैज्ञानिकहरूले यो दिमाग चाहिँ खुम्चिँदै जानु मान्छेको, जति जति उमेर ढल्यो त्यति त्यति मान्छे कमजोर हुनुमा थुप्रै कुरा पत्ता लगाएका छन्। त्यसमध्ये एउटा पत्ता लगाएको कुरा के त भने नन स्टप बोल्ने मान्छेहरू, है। तपाईँले त्यो सुन्ने बानी छोडिदियो भने अब तपाईँको ब्रेनको विकास समाप्त हुन्छ। किनकि बोल्ने भनेको उसले सोचेर त बोल्ने होइन, धारा प्रवाह बोल्ने हो। अब त्यो पनि फेरि अर्थ नि वर्थ गोविन्द गाई, बोल्या बोली बोल्या बोली। किस्सा कुर्सीका भन्ने एउटा फिल्म पनि बनेको छ, अद्भुतको एउटा नाटक छ किस्सा कुर्सीका, नेटमा सर्च गरेर हेर्नुहोस्। त्यसमा एकजना मान्छेलाई अब राजनेता बनाउनु थियो। राजनेता किन त भन्नाले त्यहाँ राजनीतिक पार्टीलाई व्यङ्ग गर्नु थियो, त्यसकारण सडकबाट एकजना सबभन्दा काम नलाग्ने झुर पटास मान्छे त्यसलाई उठाएर ल्याइन्छ। तिमीलाई चाहिँ अब कामै नलाग्ने सडक मान्छे, त्यसलाई नेता बनाएर उठाउनु पर्यो। अनि सिकाउँछ के त भन्नाले तिमीलाई नेता बनाउने हो हामीले। सर मलाई त भाषण गर्न आउँदैन। केही छैन, भाषण म सिकाइदिन्छु, धेरै सिम्पल छ। कसरी भाषण गर्ने भने पहिला सेन्टेन्स सुरु गर्ने, अन्त्याक्षरी खेले जस्तै, लास्टमा जो वर्ड आउँछ त्यस्तै चाहिँ अर्को शब्द अर्को वाक्य प्रयोग गर्ने। जसरी हमारा देश महान है, हाम्रो देश महान छ, हमारा भारत महान छ, अब त्यो हिन्दी भएकोले अब अन्तिम शब्द महान, भारत महान होइन, अब त्यहाँबाट सुरु गर्ने भारत महान। भारत पनि संसारको एउटा देश हो, देश संसारमा धेरै छन्, धेरै भन्ने कुरा कुनै पनि काम लाग्दैन। कामैको कुरा गर्दा कसैले काम पाइरहेको हुन्छ, कसैले पाइरहेको हुँदैन। यसरी सेन्टेन्सको अन्तमा जे आउँछ त्यसमा चाहिँ कुरा जोड्दै जाने, तातो नि बुझ्नु, त्यसलाई भाषण भनिन्छ। अनि त्यसलाई बिस्तारै बोल्यो भने जनताले सुन्दैन, जोसँग भन्यो भने मान्छे सुन्ने मान्छेले के भनेको बुझ्नै सक्दैन, ट्वाँ पर्छ, पोट आइहाल्यो, दिमागै चलाउन नसक्ने गरी। यो किस्सा कुर्सीका भन्ने फिल्मको एउटा उदाहरण दिएँ मैले। त्यसैले यो नन स्टप बोल्ने जुन बानी छ त्यो बानीले दिमागलाई ड्यामेज गरिदिन्छ, या ड्यामेज भएकाहरूले नन स्टप बोल्छन्, दुई मध्ये हो। कि त ड्यामेजै भइसकेपछि उसले यसरी बोल्ने हो, किनकि अब दिमागले उसले काम गर्दैन, त्यस कारण उसले सुन्न सक्दैन, त्यस कारण बटाटाटा बोल्या बोले बोल्या बोले बोल्या बोले बोले गर्छ सुन्न नसकेर। अथवा यस्तो बोल्ने बानी विकास भयो भने सुन्दैन उसले, नसुनेपछि you don't learn anything, तपाईँले केही पनि सिक्नुहुन्न। त्यसकारण राम्रो बोल्नलाई राम्रो सुन्नु पर्यो। यो दिमागको ड्यामेज हुने एउटा तरिका। अब यसको उल्टो तरिका अद्भुत पत्ता लगायो वैज्ञानिकहरूले, यस कान खोलेर सुन्नुहोस्। यसको ठ्याक्कै उल्टो पनि मान्छे छ जो बोल्दै बोल्दैन, बोल्दै बोल्दैन, बरु ढुङ्गाले बोल्ला यसले बोल्दैन, त्यस्तो मान्छे हुन्छ कि जान्दैन, ट्याक्क भएको छ। अब यो दुई केसमा हुन्छ। एउटा चाहिँ डिप्रेसन भएपछि उसलाई बोल्न मन लाग्दैन, उसलाई केही चिजमा रसै आउँदैन, ऊ किन बोल्छ। डिप्रेसनको एउटा खाँटीको लक्षण के त, बोल्नै मन नपर्ने, बोल्नै न, उसलाई केही मन पर्दैन, केहीमा रस छैन, बोल्नुमा पनि रस हुँदैन, त्यसकारण डिप्रेसनवालाले बोल्दैन। नम्बर एक, यो त डिप्रेसन रोगको लक्षण भयो। अब यो सबै मान्छेलाई डिप्रेसन भएको हुँदैन। अर्को लक्षण, जो मान्छे सानैदेखि नबोल्ने, कम्प्लिटली नबोल्ने मान्छे हुन्छ नि, it damages your brain. किनभने बोल्नु भन्नु लजिकल कुरा, बोल्नु भनेको लजिकल कुरा बोल्नु, गफ होइन है फेरि, लजिकल कुरा। गफ भनेको त नन स्टप पनि जान सक्छ, तर लजिकल कुरा बोल्नु भनेको ब्रेनकै एक्सर्साइज हो। यसलाई फेरि पनि बुझ्नुहोस्, तपाईँले कुनै पनि तार्किक कुरा, लजिकल कुरा, किनकि बोल्नलाई त विचार गर्नु पर्यो नि, त कसैलाई सुन्नु पर्यो, कसैलाई पढ्नु पर्यो, कुनै एक्सपेरिमेन्ट गर्नु पर्यो, अनि त्यो कुरा त बोल्ने हो, नत्र जे पनि बोल्ने। मैले त्यस्ता मान्छे धेरै भेट्छु, देखिरहेको हुन्छु, उसलाई चाहिँ नन स्टप बोलिरहन्छ, अनि भन्नुपर्ने पनि बोलिदिने, किनकि उसको बानी, भन्नु नपर्ने पनि बोलिदिने, त्यसले भाँड भइलो, सेन्सरै छैन कि। यो त थालीमा जे जे अगाडि आयो त्यही त्यही खाइदिए जस्तै के, दाल पनि खाइदियो, भात पनि खाइदियो, ठिकै छ, हुँदा हुँदा कचौरा पनि खाइदियो, थाल पनि खाइदियो, के हालत हुन्छ त्यसको। त्यस्तै यस्तो मान्छे हुन्छन्, त्यो बोल्ने बानी भयो भने उसले आफ्नो कुरा सुनाउँछ सुनाउँछ, आफ्नो पुग्दैन कुराले अरूको सुनाउन थाल्छ। अनि फल्नाले यसो गर्यो फेरि, किनकि ऊ त नन स्टप बोल्नलाई त उसलाई त म्याटर चाहिन्छ। Can you imagine it? That's the brain damaging business. सावधान, हामीमध्ये धेरै मान्छे छौँ त्यस्तो। त्यसकारण बोल्नु पनि त्यति मात्रै जति बोल्दाखेरि मेरो कल्याण होस् र अरूको कल्याण होस्, विन विन थ्योरीमा। र त्यस्तो कुरा बोल्दै नबोल्नु, मेरो शब्दले अरूलाई घाटा भयो भने त्यो शब्दले मलाई पनि फाइदा गर्दैन।
राइट? तर हामी त्यही शब्द बोल्छौँ जो अरूलाई चाहिँ अरू खत्तम छ, यसले यो गर्यो, यसले यो गर्यो, बडा मजा लाग्छ नि। That is the brain damaging habit. अब अहिले थाहा हुँदैन तपाईँलाई, 40 कटोस् अनि जिन्दगीलाई भोग्नुहोस् परिणाम, अहिले थाहा हुँदैन तपाईँलाई। त्यसकारण अहिले तपाईँ बोल्नु, मेरो कुरा सुनेर पनि रोक्नुहुन्न। परिणाम भोगेपछि ए गुरुदेवले त भन्नुभएको थियो पहिला, ठिक छ पहिला, अब पहिला होइन यो गइसक्यो। त्यसैले नन स्टप बोल्नु र ढुङ्गाले बोल्छ नबोल्ने मान्छे हुन्छ, दुवै मेन्टली ड्यामेज हुँदै जान्छ। यो ब्रेनै ड्यामेज हुने, मेन्टली भनेको विचार होइन मैले भनेको, मस्तिष्क नै ड्यामेज हुँदै जान्छ। किनकि मस्तिष्क त्यो यन्त्र हो, यो मसल जस्तै मस्तिष्क पनि अ काइन्ड अफ मसल्स। जसरी यदि तपाईँ जिममा जानुभयो भने हाम्रो यो सुक्दै जान्छ कि फुक्दै आउँछ भन्नुहोस् त? फुक्दै आउँछ। जिममा गयो या योग गर्यो भने यो त योगमा फुक्दैन यो, तर टाइट त हुन्छ नि, हो। योगमा फुकाउने काम गर्दैन तर टाइट हुँदै जान्छ, हाम्रो मासुहरू टाइट हुँदै जान्छ। त्यो टाइट हुनु भनेको राम्रो हो, योगमा त्यस्तो हुन्छ। मस्तिष्क पनि त्यस्तै हो। जब तपाईँले केही पनि बोल्नुहुन्न, यसको मतलब के? त्यसलाई चाहिँ जिम गराएन, ब्रेन जिम गराइएन, त्यसलाई ब्रेन जिम पनि भनिन्छ। त्यसकारण कुनै पजलहरू सल्भ गर्नु, कुनै क्वेसनको एन्सर सोच्नु हो, सोच्नु के र भन्नु, र अगाडिको मान्छेको कुरा राम्ररी सुनेर सोचेर त्यसलाई जवाफ दिनु ओ। त्यसरी लजिकल संवाद, जसरी मलाई तपाईँले सुनिरहनु भएको छ, तपाईँले मलाई चाहिँ सुनिरहनु भएको छ, यो ब्रेनको एक्सर्साइज भयो, मेरो पनि तपाईँहरूको पनि, राइट? तर यसरी केही पनि नसुन्ने र केही पनि नबोल्ने, यो दुवै बानी भइदियो भने ब्रेन ड्यामेज हुँदै जान्छ। त्यसकारण हामीमध्ये धेरैको बानी छ नि बोल्दै नबोल्ने, बोल्दै नबोल्ने, यहाँ पो नबोलेको उसले, ओ साथी पायो भने त प्याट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 ा बोला बोले गर्छ नि, उसलाई मिल्ने साथी पायो भने त हो। त्यो बोल्दै नबोल्ने, समाजमा समूहमा नबोल्ने बानी, यो बानी बढ्दै गयो भने ब्रेन ड्यामेज हुँदै जान्छ, किनकि ब्रेनले एक्सर्साइज पाएन, राइट? त्यसकारण सोच्नु, बोल्नु, बिग्रे करेक्सन गर्नु, सुधार्नु, यदि गल्ती भयो भने स्वीकार्नु, ए सरी है मैले त नबुझेको रहेछ भन्ने ताकत राख्नु, तर बोल्नु। हामी किन बोल्दैनौँ भन्नाले यो हुतियाराहरू हुन्छन् नि, उनीहरू बोल्दैनन्, किन त भन्नाले गल्ती होला भनेर नबोलेको। ल बोल्यो भने फेरि अब मलाई आउँदैन के भन्ला के भन्ला। सबसे बडा रोग क्या कहेंगे लोग। त्यसकारण अरूले के भन्छ भाँडमै जाओस्, राइट? That is their business. किनकि राम्रो गर्ने मान्छेलाई पनि आलोचना गर्ने मान्छेको टाँटी छ, छ छैन भन्नुहोस् त? त्यसकारण तपाईँले खराब गरे पनि मान्छेले आलोचना गर्छ, राम्रो गरे पनि गर्छ, that is their business. त्यसकारण नन स्टप बोल्नु बानी छ कि अथवा बोल्दै नबोल्ने बानी छ, यो दुवैले 40 वर्षपछि तपाईँलाई मूर्ख बनाइदिन्छ, दिमाग साँघुरो हुँदै जान्छ, जिन्दगी तपाईँको कमजोर बनाइदिन्छ। आजबाट सुधार।